नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई स्वागत छ। आज महत्त्वपूर्ण दिन, आज पौष 27, राष्ट्रिय एकता दिवस अथवा पृथ्वी जयन्ती, तदनुसार जनवरी 11 र आज शुक्रबार। र आज यो महत्त्वपूर्ण दिनमा मसँग हुनुहुन्छ मेरा मिल्ने एकदम आत्मीय मित्र साथी Ashish Sharma. Good morning.
Good morning Samir, thank you.
अनि तिमी त आज टक्क नेपाली फ्ल्यागमा हामी दुईजना है,
त्यही त, हामीले अस्तिदेखि नै फ्ल्याग लगाउन थालेनौँ, तर आजको लागि चाहिँ एकदमै धेरै नेपालको झन्डा लगाउन पर्ने दिन होइन, हाम्रो राष्ट्रिय एकता दिवस तिमीले भने जस्तै र पृथ्वी जयन्ती।
एकदमै एकदमै
र हामीले यसो विचार गर्दाखेरि हामी नेपाली र हाम्रो नेपालको बारेमा यसो विचार गर्नुपर्ने र सोच्नुपर्ने दिन होइन त।
एकदमै। र अब आज फेरि कस्तो पऱ्यो, मलाई अलिक हल्का रुगाले पनि समात्या हुनाले अलिकति नाके स्वर छ मेरो, तर I'm sure दर्शकले माइन्ड गर्नुहुन्न, तिमीले माइन्ड गर्दैन मलाई थाहा छ होइन। अनि के आज हामीहरू प्रोग्रामतिर गइहाल्यौँ कि अरू कुरा गरौँ कि?
जाउँ अब आज यसो आजको कार्यक्रमहरू हेरौँ, अरू पनि कुराकानी गर्नुपर्ने छ, आजको कार्यक्रमहरू हेरौँ।
हेरिहालौँ। अच्छा सुन न, अब मौसमको कुरा गर्नु पर्ला सायद, किन भन्दाखेरि आज राष्ट्रिय एकता दिवस भए तापनि मौसमले फेरि त्यसको विचारमा गएको छैन, छुट्टा छुट्टै छ।
भन गरौँ गरौँ भने छुट्टा छुट्टै मौसम देशभरि।
आज पूर्वमा बादल, पूर्वको विभिन्न भाग, पूर्व चाहिँ मध्यको विभिन्न भागमा आज दिउँसो बादल लाग्ने देखिएको छ। पानी परिहाल्छ छैन चाहिँ भन्न गाह्रो छ, तर बादल चाहिँ अवश्य लाग्छ आज। आज हिजो जस्तै दिन हुन्छ आज, घाम बादल घाम बादल। र हिजो पाटनमा अलिकति छिट्याएको चाहिँ थियो है एकैछिन, तर परेन। पूर्व र सुदूरपश्चिमतिर पश्चिमतिर चाहिँ फेरि ठिकै छ भनेपछि मतलब, तर यो बादल चाहिँ पूर्वतिर लाग्छ, यो दक्षिण पश्चिमबाट बादल आएर छ कि माथि, यो अरब सागरबाट आएको है।
ए
अब यो बिस्तारै माघतिर त पानी पर्नको लागि रेडी हुन्छ नि, त्यसको तयारी जस्तो लाग्यो मलाई। र बिहानको आज तापक्रम त्यही बादलले गर्दा होला 5.8 डिग्री सेल्सियस चाहिँ काठमाडौँको। अनि अहिले 6, अहिले एकैछिनमा अहिले आधी घन्टामै 1 डिग्री बढिसकेको थियो र दिनभरि त्यही 16-17को हाराहारीमा हुन्छ त्यो बादल लाग्यो हुनाले। तर समग्रमा भन्नुपर्दाखेरि मध्यका भागहरूमा, मध्यका जिल्लाहरूमा बादल र घाम, पूर्वमा साँझतिर बादल, पश्चिमतिर चाहिँ खासै सामान्य दिन।
ओके, त्यही त। अब यो भनेपछि आज अलिक चिसो चिसो दिन भयो, त्यही अनुसारको तयारी गरौँ। फ्राइडे पनि छ र शुक्रबारको दिन भए भएर।
हल्का हल्का
समीर, अब यसो समाचार हेर्दाखेरि मलाई अन्नपूर्ण पोस्टको हामीले कुरा पनि गरेका थियौँ, तिमीले कुरा गरेका थियौ त्यो छाउपडीको अस्तिको जुन आमा र दुईजना बच्चाको जुन मृत्यु भयो भन्ने खबर आएको थियो, त्यसैको फलोअपमा चाहिँ अन्नपूर्णले यो छाउपडीको छोइ छिटो भनेर लेखेको छ।
त्यही त त्यही त त्यही त त्यही त
अब यो भनौँ न पश्चिममा, सुदूरपश्चिममा छाउपडीको यो अलिकति एकदम विकृतिको पनि यो एउटा एकदम सबभन्दा नराम्रो रूप देखिन्छ, तर यसकै प्रभाव चाहिँ फेरि हाम्रो समाजमा भनौँ न सहर, राजधानी हरेक वर्गसम्म देखिन्छ।
जरुर
किनभने यो भनौँ न महिलाहरूको महिनावारी भएको बेलामा चाहिँ एक किसिमको अरू बेला त छँदैछ होइन, जुन हामीले एउटा जेन्डर बायसनेस भनिन्छ, महिलाहरूलाई चाहिँ छुट्टै किसिमको हरेक कुरामा एउटा जुन व्यवहार गरिन्छ त्यो छँदैछ, तर यो महिनावारीको बेलामा जुन हुने व्यवहार छ विभिन्न किसिमको धार्मिक सामाजिक व्यवहारहरू, यसले चाहिँ अझै पनि हाम्रो समाजमा एउटा एकदमै भित्री रूपमा त्यसले जरा गाडेर बसेको देखिन्छ कि। यो छाउपडी चाहिँ एउटा एक्सट्रिम भयो मैले भन्न खोजेको, तर त्यसको माइल्डर भर्जनहरू भनौँ न, मन्दिरको कुराहरू, यो सब कुराहरू।
हो। होइन अब यो त होइन, यो त हामीले अब एक वर्षदेखि नै हामीले यसमा विषय उठान गरी पनि रहेछौँ, हाम्रो विभिन्न अतिथिहरूलाई निम्त्याएर यसबारे छलफल पनि गरिरहेछौँ। यो अब वर्षौँदेखिको एउटा भनौँ न हाम्रो कल्चरभित्रै, हाम्रो देशभित्र नै त्यो यो हाम्रो देश मात्र होइन, साउथ एसियामै हेर्ने भने, दक्षिण एसियामै हेर्ने भने यो महिला हक अधिकार, महिलाको लागि अलिकति गरिएको उहाँहरू विभेद त्यो अहिले पनि देखिन्छ कि। तर अब हामी तर कसरी हेर्नु पर्ला भन्दाखेरि अशेष 20 वर्ष अगाडि कहाँ थियौँ, 10 वर्ष अगाडि कहाँ थियौँ, अहिले कहाँ छौँ र हामी कतातिर गइरहेछौँ भने हेर्ने हो भने फेरि त्यहाँ परिवर्तन चाहिँ नभइरहेका चाहिँ होइनन्, भइ पनि रहेछ। र अहिले अब अस्ति हाम्रो गेस्ट हाम्रो के अरे रिचा पालेकीजी, उहाँसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभयो त भन्दा उहाँहरू चाहिँ एउटा महिलालाई पनि सपोर्ट गर्ने किसिमले उसमा उद्यमी भएर निक्लिनु भएको छ होइन। यस्ता यस्ता नयाँ पिँढीका नयाँ महिलाहरू पनि अब उठिरहनु भएको छ, जसले चाहिँ त्यो हक अधिकारमा अलिक बढी उहाँले जिम्मेवारी लिनुभएको छ। सो मेरो सोच यसमा चाहिँ आशिष छ, तर परिवर्तन चाहिँ फेरि छिटै भइरहेछ। तर जति छिटो हुनुपर्ने हो त्यति सायद नभए होला। तर मैले चाहिँ नि हुन्छ नि अङ्ग्रेजीमा सिल्भर लाइनिङ भन्छ नि, light at the end of the tunnel, मैले चाहिँ नि हल्का देख्न थालेको छु। छट्टै हेर्दा चाहिँ सुन्नु न, यहाँ आज यो ऊ कुराहरू के अरे हाम्रो डाक्टर गोविन्द केसीको अब अहिले हडताल उहाँको अब उहाँले अनसन सुरु गर्नु, उहाँ सत्याग्रह भन्नुहुन्छ, अब त्यो आफ्नै ठाउँमा छ।
अनसन सुरु गर्नुभयो फेरि।
यता टिचिङ अस्पतालका रेजिडेन्ट डाक्टरहरूले पनि स्ट्राइकमा जानुभएछ उहाँहरू होइन। उहाँको चाहिँ नि यो पेमेन्ट उहाँको पैसा पाउनु भएको छैन अरे, उहाँहरूले स्यालेरी पाउनु भएको छैन अरे, उहाँ त्यो पनि पाउनु भएन भने विभिन्न एक दुईवटा अरू माग छ। अब अहिले के फेरि वान्स अगेन चिकित्सा क्षेत्र फेरि अलमलमल छ, डामाडोल छ। अब कतिसम्म राजनीति हो, कतिसम्म रियालिटी हो, त्यो भन्दा चाहिँ एकदमै गाह्रो पर्छ हेर आशिष, तिमीले कसरी हेरेको छौ?
होइन, अब राजनीति भन्ने पनि अथवा तिमीले भनौँ न राजनीतिलाई त हरेक क्षेत्रबाट बाहिर निकाल्न मिल्दै मिल्दैन। अहिलेको हाम्रो हेर्दाखेरि राजनीतिको प्रभाव समस्त रूपमा हेर्दाखेरि हरेक कुरामा राजनीतिक प्रभाव त देखिने नै भयो। तर म चाहिँ कसरी हेर्छु भने मुद्दा के हो त होइन, त्यो मुद्दा कहाँनिर कसरी कसरी त्यो मुद्दा आयो भन्ने कुरामा। र त्यही भएर म मुद्दा नै हेर्दाखेरि पनि डाक्टर केसीको कुरामा पनि तिमीले पनि हिजो आफ्नो भनौँ न आफ्नो टिप्पणी दिएको थियो होइन। मेरो टिप्पणी चाहिँ के छ भने मुद्दा हो कि होइन, मुद्दालाई हामीले यसो हेर्दाखेरि विचारमा कसरी आउँछ भने कुनै पनि मुद्दा उठेपछि त्यसको समर्थन र विरोध दुइटै पाटो हुन्छ होइन।
मुद्दा
अब विरोध गर्नेले पनि एउटा राजनीतिक पक्ष हुन्छ त्यसको भनौँ न, र समर्थन गर्ने पनि राजनीतिक पाटो भइहाल्छ।
अफकोर्स
सो त्यसले गर्दाखेरि मुद्दालाई हेर्ने हो। मैले देखेको मुद्दा उहाँले एक किसिमले जनसमर्थन पाउनु भएको किनभने उहाँको मुद्दा चाहिँ एउटा जे भए पनि हेर्दाखेरि स्वच्छ विचारधाराको मुद्दा छ होइन, राम्रो कामको लागि नै उहाँले कुरा उठाउनु भएको छ। उहाँले कुनै व्यक्तिगत मामलाको लागि मैले पैसा पाइनँ भनेर अथवा यो भएन अथवा मैले अन्याय पाएन भनेर होइन कि एउटा समस्त एउटा क्षेत्रको लागि राम्रो होस् भनेर उठाउनु भएको हो।
गुड,
त्यही भएर पनि जनसमर्थन छ होइन। अब कस्तो छ भने सरकारले पनि हरेकचोटि ल हामी यसो गरिदिन्छौँ भनेर उहाँहरूलाई चाहिँ वार्तामा बोलाउँछ, विभिन्न किसिमको कुराकानी हुन्छ अनि पछि फेरि छोडिदिन्छ। भन्दाखेरि अब त्यो मुद्दा त्यो मान्छेले के गर्ने त? मुद्दा छोडेर ल भइगयो अब यो सरकारले केही गर्दैन भनेर चुप लाएर बस्ने कि आफ्नो फेरि त्यो जुन भनौँ न आफूले गरेको लडेको त्यो जुन युद्धलाई छोडिदिने त अथवा कन्टिन्यू गर्ने भन्ने कुरा हो।
एकदम
त्यही भएर उहाँको कन्टिन्युटीलाई म नमस्कार गर्छु फेरि पनि होइन समीर।
त्यही हो।
अब टिचिङको पैसा नपाउने भने त अब अल्टिमेटली अब जहाँ पनि पैसा नपाएर कर्मचारीले नपाएपछि लास्टमा गर्ने हडतालै हो। अब डक्टरहरूले पनि गर्नुभएछ, चाँडै पैसा दिनुहोस् बिरामी अवस्था सजिलो होस्।
हजुर, हामी आशा गर्छौँ कि त्यो मिल्छ। हजुर सुन्नु न, अब कुरा गर्दा यसको अब अर्को समाचार आज अब कतिजना दर्शकले पत्रिका पढ्नु पाएको छैन होला। यो हाम्रो अहिले जापान र नेपालको सम्झौता भएको छ यो हवाई ट्राफिकको लागि। अब हवाई ट्राफिक सोझै जापान जोड्ने भनेको छ, तर आज नागरिकले के रिपोर्ट गर्छ भने सम्झौता हाम्रो यस्तो सम्झौता त 39 देशबाट भएको छ अरे। 39वटा देश छ हाम्रो यस्तो हवाई के अरे के भन्छ यसलाई, हवाई सम्झौता भन्नु, उडाउने हवाई उडान सम्झौता भन्नु, त्यो छ अरे।
सम्झौता नै भन्छ, हजुर, हवाई सम्झौता नै भन्छ, हवाई सन्धि भनिन्छ।
तर उडान चाहिँ 7वटा देशमा मात्रै भएको छ। अब यही कुरा हुन्छ, हामीले अब नेपाल एयरलाइन कर्पोरेसनको स्पोक्स पर्सन अहिले हुनुहुन्छ विजय दाई, विजय लामा, उहाँसँग कुरा भएको छ, उहाँलाई पनि निम्त्याउने हाम्रो कुरा भइरहेछ। मतलब त्यहाँबाट आधिकारिक रूपमा एक्चुअली सुन्न पाए हुन्छ कि के भइरहेछ। सम्झौताहरू हुन्छन् अशेष होइन, तर कार्यान्वयनमा केले अप्ठ्यारो पर्छ, किन नभइरहेछ, प्लेन नभए पनि होइन अब त होइन, उड्नुपर्ने प्लेन उडिरहेको छैन, यसको बारे एकचोटि छलफल गर्न पाए हुन्थ्यो। तर जस आज यो कुरा यसो समाचारमा आयो र मैले राखिदिइहालेँ।
होइन, तिमीले ठिक भन्यो समीर। सम्झौता यस्तो हुन्छ, सम्झौता भएपछि दुई पक्षीय हुन्छ कि, जस्तो नेपाल र जापानको भएपछि जापान पनि आउनु पाउने नेपाल पनि जान पाउने सम्झौता हुन्छ त्यो त होइन। त्यही भएर हामीले सम्झौता त गर्दै गयौँ, त्यो अन्तर्राष्ट्रिय सम्झौता अन्तर्गतको पनि कुरा आउँछ।
तर उयो हो, हामीसँग जब विमानै नभएपछि हामीले त अब जति सक्छौँ त्यति नै उडान गर्ने हो। सम्झौता त भइरहन्छ, किनभने उनीहरू पनि आउनलाई पनि त सम्झौता चाहियो नि त नेपालसँग।
अफकोर्स
सो दुइटै पक्षको हो। अब कहिलेकाहीँ हामी जान्छौँ, कहिले उहाँ आउँछौँ, तर अब यो त जहिले पनि सम्झौता बढी जानी त कम संसारभरिकै यो प्याटर्न हो मैले बुझेको देखेको अनुसार। तर हामीले तिमीले पक्कै पनि के भने यसको हामीले पुरा फाइदा लिन सकेको छैन।
छैन। अब वाइड बडीले उड्नुपर्ने कति घन्टा उड्नुपर्छ भन्ने मापदण्ड रहेछ, हामीले उडाइरहेको छौँ, त्यसको एक चौथाइ पनि उडाइरहेको छैन होइन। जब गन्तव्य जति पनि रहेछन् अब यो पढ्ने हो भने होइन।
त्यही त त्यही त त्यही त
अच्छा, अब जानु अगाडि यो अहिले फेरि त्यही वाइड बडीकै प्रकरणमा के लेखाएको छ भन्दाखेरि आज काठमाडौँ पोस्टमै सानो रिपोर्ट जाने, immediate action ruled out against officials named in airport. अस्ति जुन समितिले कारवाही हुनुपर्छ, मन्त्री लगायतको नामहरू सिफारिस गरेको थियो, तर अहिले चाहिँ नि अहिलेको समाचार अनुसार चाहिँ नि अहिले तुरुन्तै कसैमाथि कारवाही हुनेवाला छैन, थप अनुसन्धान भइरहेछ भनेर आएको छ।
सिफारिस गरेको थियो।
अब हेरौँ के हुन्छ।
समीर, यो सँगसँगै अब आजको हाम्रो अतिथिको बारेमा नि यसो अलिकति कुरा गरौँ कि होइन।
एकदमै गरौँ,
आज समीरले अघि भने जस्तै हाम्रो राष्ट्रिय एकता दिवस अथवा पृथ्वी जयन्ती र त्यसैको बारेमा आज छलफल गर्नलाई हामीले वरिष्ठ इतिहासविद डाक्टर दिनेश राज पन्तलाई हामीले निम्ताएका छौँ। 8 बजे उहाँ हामीसँग आउनुहुन्छ कुरा गर्नलाई।
एकदमै
अलिकति यसको बारेमा अलिकति फरक पाटोमा हामी छलफल गर्ने कोसिस गर्छौँ, आमालाई हेर्दै गर्नुहोला।
सुनौँ सुनौँ।
अनि बिस्तारै अब समाचारमा पनि जाउँ समीर।
जो मुख्य कुरा अस्ति हामीले इतिहासलाई त्यो कालखण्डबाट यहाँ आउँदाखेरि चाहिँ पृथ्वीनारायण शाहको then र खास भएको के उहाँको तर्फबाट सुन्दा रमाइलो लाग्छ। मेरो विचारमा एकदम रमाइलो, इतिहासविदसँग कुरा गर्दा अर्कै रमाइलो होइन त।
त्यही त त्यही त अब समाचारमा जाउँ।
जाउँ जाउँ। अब आज समाचारमा श्री र श्रद्धा आइसक्नु भएको छ। आज महिलामय समाचार छ, हामी पुरुषमय यहाँबाट निक्लिन्छौँ त फेरि पुरुषमय बनाउनलाई फिर्ता आउँछौँ 8 बजे रमाइलो गेस्ट लिएर। हेर्दै गर्नुहोला। त्यो फेरि पनि एकता दिवसको शुभकामना। नमस्कार। नमस्कार, गुड मर्निङ नेपालमा यहाँलाई फेरि पनि स्वागत छ। हामी अघि 6:40मा म र मेरा सहप्रस्तोता आशिष आइसकेका थियौँ र अहिले फेरि रमाइलो छलफल गर्न र रमाइलो अतिथि लिएर हामीहरू फिर्ता आइसकेका छौँ। आज राष्ट्रिय एकता दिवस, यहाँलाई शुभकामना छ आशिषजीलाई पनि। र यस सिलसिलामा हामीले निम्ताएका अतिथि आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ वरिष्ठ इतिहासविद प्राध्यापक दिनेश राज पन्तज्यू। उहाँलाई कार्यक्रममा हामीले बोलाउन पाउँदाखेरि हाम्रो एकदमै खुसी लागेको छ र सर यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नमस्कार हजुर, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। मलाई यहाँलाई बोलाउने भनेदेखि नै पहिले सोध्न मन लागेको प्रश्न चाहिँ के हो भने आजको परिप्रेक्ष्यमा राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्ती पनि भनिन्छ, पृथ्वीनारायण शाह, राजा पृथ्वीनारायण शाहको योगदान आजको पुस्ताले कसरी बुझ्ने उहाँको योगदानलाई?
हामीले के सोध्नु पर्यो भने अहिले विक्रम सम्वत 2075 भयो। आजभन्दा 250 वर्ष अगाडि कोपुन्डोलको मान्छेले थापाथलीको ऐश्वर्य भोग गर्न पाउँथेन, थापाथलीको मान्छेले कोपुन्डोलको ऐश्वर्य भोग गर्न पाउँथेन। कोपुन्डोल थियो पाटन राज्य अन्तर्गत, थापाथली थियो काठमाडौँ राज्य अन्तर्गत। उनीहरूको अन्तर्कलहले त हाम्रा सादा चाडबाडमा पनि हामीहरू जान पाउँथेनौँ। आज हामीले आफआफ्नो योग्यता अनुसार पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जो नेपालीहरूले नेपाली भएर ऐश्वर्य भोग गर्न पाएको छौँ, त्यसमा त पृथ्वीनारायण शाहको योगदान हो। त्यसैले पृथ्वीनारायण शाहको जन्मदिनलाई हामीले राष्ट्रिय एकता दिवसको रूपमा मान्नु धेरै समसामयिक छ र पृथ्वीनारायण शाहलाई पनि हामीले त्यही परिप्रेक्ष्यमा सम्झाउनुपर्छ।
सर अब एउटा फलोअप आशिषकै क्वेसन प्रश्नमा फलोअप गरौँ, किन हामी दर्शकहरूलाई कतिलाई थाहा नहुन सक्छ, हामी पनि कहिले कहिले यस्तो कुरा अनभिज्ञ नै छौँ। पृथ्वीनारायण शाहलाई जुन नेपाल एकीकरणको जुन हामीहरू उहाँलाई धन्यवाद दिन्छौँ, उहाँले के उहाँको समयमा नै पुरा नेपाल, आजको नेपाल त्यही बेला नै भएको हो कि त्यो बिस्तारै कालखण्डमा बढ्दै आएको हो सर?
अहिलेभन्दा कमसेकम 2000 वर्ष अगाडि नेपाल झन्डै झन्डै अहिलेकै जत्रो थियो। त्यसको अर्थ अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र उत्तरको हिमालयदेखि दक्षिणको तराईसम्म ठ्याक्कै थियो भन्न खोजिया होइन, काहीँ बढी थियो होला, काहीँ घटी थियो होला, त्यो अनुसन्धानको विषय छ।
हजुर हजुर हजुर
तर लिच्छवीकालपछि नेपाल टुक्रिँदै गयो र विक्रमको 12औं शताब्दीमा पुग्दा यस भूभागमा तीनवटा शक्तिशाली राज्य खडा भए। एउटा पश्चिम एक नम्बर नुवाकोटसम्म आफ्नो राज्य बाँकी रहे पनि गर्व गर्ने काठमाडौँ उपत्यकाको राज्य, अर्को नेपालको दक्षिण पूर्व भेगमा नान्यदेवले खडा गरेको सिमरौनगढ राज्य र अर्को नेपालको पश्चिमोत्तर भेगमा नागराजले सिजामा खडा गरेको सिजा राज्य।
हजुर हजुर हजुर।
त्यो सिजा राज्य कहिलेकाहीँ यस्तो बलियो भयो कि अहिलेको चीनको स्वशासित क्षेत्र तिब्बतको मानसरोवर प्रदेश पनि उसले आफ्नो कब्जामा ल्याउन सकेका थियो।
ए
त्यसको साथसाथै अहिलेको भारतको उत्तराञ्चल राज्यको कुमाउँ गढवाल पनि उसको वशमा थियो।
ए
तर टुक्रिँदै गयो र विक्रमको 18औं शताब्दीमा पुग्दा यस भूभागमा 52वटा भन्दा बढी राज्य खडा हुन आए। विक्रम सम्वत 1616मा खडा भएको गोर्खा राज्य, द्रव्यशाहले खडा गरेको गोर्खा राज्य अरू राज्यहरूभन्दा धनजन सबै कुराले एकदम कमजोर हो। तर त्यो राज्यमा सुरुदेखि नै के देखिन्छ भने योग्यम योग्याय दातव्यम, ठिक मानिसलाई ठिक ठाउँमा राख्नुपर्छ भन्ने भावना देखिन्छ। पृथ्वीनारायण शाहका पुर्खाहरूले पनि राज्य बनाउन भनौँ अथवा एकीकरण गर्न भनौँ, मैले त त्यसलाई पुनः एकीकरण भन्ने शब्द प्रयोग गर्ने गरेको छु, त्यो उनीहरूले गरेको देखिन्छ। र पृथ्वीनारायण शाहले सुरुदेखि नै त्यो सुन्दै आएका थिए र विक्रम सम्वत 1779 पौष 27 गते जन्मेका पृथ्वीनारायण शाह विक्रम सम्वत 1779 चैत्र 25 गते बाबु नरपाल शाहको मृत्यु भएपछि राजा भए र उनले योजनाबद्ध रूपले उनले चाहिँ काम सुरु गरे। त्यसैको परिप्रेक्ष्यमा गरेर पश्चिमतिर त पृथ्वीनारायण शाह आफ्नो बाबुबाजेले कमाइदिएको राज्यभन्दा बढ्न सकेनन्। पूर्वपट्टि भने अहिलेको हाम्रो नेपाली सीमा मेचीभन्दा पनि परसम्म पुगेर नेपाल एकीकरण गर्न समर्थ भए र त्यसपछिका उनका उत्तराधिकारीहरूले गरेर वर्तमान नेपालको भूभाग बन्न आयो।
ए कस्तो इन्ट्रेस्टिङ हजुर।
अनि सर, अब अहिलेको कुरा फेरि म वर्तमानमै आउँछु। आजको दिनमा यो राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्ती एउटा राजनीतिक प्रभावमा पनि परेको छ। यसले दुईटा किसिमका मान्छे छन्, एउटाले एकदमै धेरै महत्त्व दिने, अर्कोले असाध्यै धेरै गाली नै गर्ने भन्नु पर्यो। यो दुईटाको बिचको पाटो भविष्यको लागि हामीले के सही बाटो भन्न सकिन्छ?
सही बाटो के भने पृथ्वीनारायण शाहलाई देवत्वकरण गरेर पनि कुनै राम्रो छैन, उनलाई दानवकरण गरेर पनि कुनै ठिक छैन।
हजुर।
है आशिष बाबुले भन्ने जस्तै त्यो पद्धति हाम्रो देशमा चलेको छ। पृथ्वीनारायण शाहको ठाउँमा अर्को कसैले पनि गर्न सक्थ्यो, हामी उनलाई मान्थ्यौँ। तर पृथ्वीनारायण शाहले त्यस बेलामा त्यो नगरिदिएको भए भारतमा अस्ताउँदो मुगल शक्ति, उदाउँदो अङ्ग्रेजी शक्तिले गर्दा हुन त कतिले पृथ्वीनारायण शाहले हाम्रो राज्य दिए भन्ने भनेका पनि छन्, त्यसमध्ये कति सत्य छ कति असत्य छ। जस्तो तराईमा हाम्रो राज्य थियो गयो भन्ने कुरा, तराईमा पृथ्वीनारायण शाहको पालामा स्वतन्त्र राज्य थिएन, ती सेन राज्यहरूका अन्तर्गत थिए। त्यो भ्रम पनि जानी वा नजानी फैलिएको छ। त्यो बेलामा नेपालको पुनः एकीकरण हुन नसकेको भए आज हामी जुनै ढङ्गको भए पनि, जुन तहको भए पनि स्वतन्त्रता लिएको ठुला ठुला विशाल राष्ट्र, पृथ्वीनारायणको शब्दमा भन्ने हो भने दुई ढुङ्गाको तरुल चीन र भारतको बिचमा भएको नेपाल भएर बाँच्न सक्थेनौँ। अब हामीले हेर्नुपर्ने कुरा के छ भने विक्रम सम्वत 1824मा सिन्धुलीको लडाइँमा पृथ्वीनारायण शाहले कुन शक्तिले किन्लकलाई हराउन सके, जबकि विषम 1871-72तिरको कुरा गर्ने हो भने त हामी काँगडासम्म त मजासँग पुगेको, त्योभन्दा अगाडि अझ माथि झन्डै झन्डै रावी नदीसम्म पुगेको नेपालले किन आफूले आफ्नो मुलुकको तीन खण्डको एक खण्ड राज्य बुझाएर सन्धि गर्न बाध्य हुनु पर्यो भने सामान्य कुरा छ। किनभने पृथ्वीनारायण शाहको पालामा अङ्ग्रेजको र हाम्रो अधिक हतियारमा जति अन्तर थियो त्यो अन्तर हामी नपढ्ने, अनुसन्धान नगर्ने हुनाले 1871-72मा धेरै बढिसकेको थियो।
त्यो फासला अहिले झन् बढ्दै आएछ। त्यसैले हामीले पढ्नु पर्यो, हरेक क्षेत्रका मान्छेले पढ्नु पर्यो, अनुसन्धान गर्नु पर्यो र कुन तत्त्वले नेपालको पुनः एकीकरण हुन सक्यो र भन्ने कुरामा निरक्षी र विवेकी भएर राजहंसले चाहिँ दुध र पानी छुट्याएको जस्तो गरेर मूल्याङ्कन गर्नेतिर जानु पर्यो, न कि देवत्वकरण अथवा दानवीकरणतिर जानुहुन्छ।
सरलाई एउटा सोधिहाल्नु, जस्तो भनिन्छ इतिहासलाई आजको आँखाबाट हेर्नु हुँदैन भन्छ कि त्यो बेलाको परिस्थिति बेग्लै थियो, अहिले परिस्थिति बेग्लै छ, त्यो बेला के गरियो अहिले के गरियो त्यो जोड्न मिल्दैन भन्छन्। पृथ्वीनारायण शाहको पालोमा सर उहाँले यो नेपाल जुन एकीकरण जुन अब हामीले भनिरहेको छौँ नि, गर्नुको पछाडि के कारण के थियो कि मतलब उहाँको खालि आफ्नो एउटा व्यक्तिगत एउटा म मेरो राज्यलाई बढाउँछु मात्र भन्ने थियो कि उहाँले साँच्चै नै यो देशलाई एउटा ठुलो बनाउन सकिन्छ, एउटा नेपालीकरण गर्न सकिन्छ भन्ने थियो उहाँ सर?
सुरुमा उनले अरू राजाहरूले गरेको जस्तै राज्य बढाउँ, राज्य बढाउँ, म ठुलो राज्यको राजा हुँ भन्ने अभिप्रायले नै गरेका हुन्, त्यसमा कुनै शङ्का छैन।
हजुर हजुर
तर अरू राजाहरू नेपालकै परिप्रेक्ष्यमा कुरा गर्ने हो भने पृथ्वीनारायण शाहले भन्दा यक्षमल्लले नेपालको पुनः एकीकरण गर्न ठुलो प्रयत्न नगरेका होइनन्, राज्य नकमाएका पनि होइनन्। त्यस्तै पाल्पाका मुकुन्द सेनले पनि त्यो काम नगरेका होइनन्। तर राज्य जोड्दै जाँदा पृथ्वीनारायण शाहमा के देखिन आयो भने यो राज्य भनेको दाजुभाइमा छोराछोरीमा बाँड्ने चिज होइन। उनमा पुनः एकीकरणको भाव चाहिँ बढी जागृत हुँदै आयो र उनले सुरुदेखि, जस्तो उनको उपदेश जसलाई हामी दिव्योपदेश पनि भन्छौँ, उनले त्यसमा बाबुको नाम पनि बाबुको नि उल्लेख गरेका छैनन्। त्यस्ता प्रेमी भाइहरू, हामी पाँच पाण्डुवाका अवतार भएका थियौँ भनेकाले भाइहरूले त स्वाभाविक हो, राज्य धेरै बढ्यो, गोर्खा सानो राज्यको, दाजुले ठुलो राज्यको राजा होस्, हामीलाई पनि सानो सानो टुक्रा दियोस् भन्ने त सबैको त्यो स्वाभाविकै हुन्छ। माग्दा पनि उनले बरु भाइहरूसँग विद्रोह गरे, उनको विरोधमा चले, भाइहरूलाई दण्ड दिन्छु भने त यस्तो जस्ता उनका मूल माइला भाइ महोद्दाम कीर्ति शाहले तराईमा राज्य खडा गर्न खोजेका थिए स्वतन्त्र, तर उनले दिएनन्।
हजुर ए
उनले चाहिँ उनी राज परम्पराका भएका र जेठै छोरो राजा हुने जुन गोर्खाली परम्परा थियो त्यसलाई अन्यथा गर्न त उनले सकेनन्। मलाई के लाग्छ भने यदि उनलाई मेरो छोरा प्रताप सिंह शाह योग्य छ भन्ने लागेको भए आज हामीले जुन दिव्योपदेशको रूपमा पाएको थियौँ त्यो पाउँदैनथ्यौँ। त्यसको वाक्य सुरुकै हेरौँ हामी, बुढा मरै भाषा सरै भनी भन्छन्, तिमीहरूलाई सुनाइ गएको भया तिमीहरूले तम्रा सन्तानलाई सुनाउनम् र तम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउनम् र यो राधे थामी खानन्। उनलाई आफ्नो सन्तानप्रति पनि प्रेम छ, राज्यप्रति पनि प्रेम छ, तर मेरो जेठो छोरो यो प्रताप सिंह योग्य छैन भन्ने भाव उनलाई छ।
ए
किनभने प्रताप सिंहको 3 वर्षको शासनकालले पनि त्यो देखाएको छ। त्यसैले उनमा एकीकरणको भाव त्यो नभएको भए र पृथ्वीनारायण शाहको हामी दिव्योपदेश हेरौँ, अरू हेरौँ, उनमा इतिहास चेत देखिन्छ। त्यसैले कुनै न कुनै रूपले अहिलेको हामीले व्याख्यान गरेको जस्तो सूक्ष्म चेतको ज्ञान त थियो थिएन, त्यो अनुसन्धानको कुरा हुन्छ। कुनै न कुनै सूक्ष्म चेतको ज्ञान थियो र उनले चाहिँ यो अखण्ड त्यस्तै गरेर एउटा वंशावलीमा के बयान पाइन्छ भने उनी बनारसमा जाँदाखेरि त्यहाँ डोटीका राजा र श्रीमोडका राजा भेट भए।
ए
त्यो पछि नेपाल एकीकरणको प्रसङ्गमा हाम्रो राज्य अन्तर्गतै पर्न पनि आएको थियो।
ए
श्रीमोड भनेको अहिलेको चाहिँ सिमलानिर पर्छ।
ए।
त्यहाँ उनले पृथ्वीनारायण शाहको मुखबाट के वाक्य निस्किएको छ भने पहाडमा हुँदाखेरि हामी गोर्खाली, डोटेली, श्रीमोडे हुन्छौँ, यो मधेसमा आएपछि त हामी सबै पहाडिया एकै हौँ।
हजुर
यो त एकात्मकताको चेत हो नि त,
हजुर हजुर
हो।
होइन? अहिले भन्नुभयो त्यो एकदम प्रामाणिक कुरा हो।
हजुर
इतिहासलाई आजको आँखाले हेर्ने होइन त्यस बेलाको।
हजुर
तर इतिहासलाई हामीले के गर्न, इतिहास शब्दले हामीलाई के भन्छ भने इति यस्तो ह पक्का आशा थियो।
हजुर हजुर
र आज हामीले इतिहास र राजनीति, इतिहास र समाज यति नजिक छन् कि हामीले लिने भनेकै के हो भने इतिहासका हाम्रा पिता पुर्खाकोबाट अहिलेको वर्तमान परिस्थितिमा चाहिने कुरा लिने, नचाहिने कुरालाई छोड्ने। तद्गृह्णीमो यत् परीक्षोपपन्नम, परीक्षाबाट जे कुरा आउँछ त्यो लिने भने जस्तै आजको परिप्रेक्ष्यमा पृथ्वीनारायण शाहकोबाट लिने भनेको त्यही कुरा हो।
हजुर।
अनि त्यसै कुरामा म फेरि जोड्छु हजुर, किनभने इतिहास त सबैजनाले जान्नुपर्ने कुरा हो, तर हामीले यसो हेर्दाखेरि समीरले पनि यसमा यो कुरा मान्छ, मैले पनि मान्छु कि हामीलाई अझै पनि थाहा छैन कि कुन चाहिँ सही हो कुन गलत हो। इतिहास भनेको आज हामीले कसैले नेपालको इतिहास जान्न चाहन्छ, बुझ्न चाहन्छ भने कहाँबाट सुरु गर्ने, कसरी अगाडि बढ्ने भन्ने नै कुरा गाह्रो छ। किनभने पाठ्यक्रम अनुसार त इतिहासमा एकदम छोटो एउटा भनौँ न बुझाइएको छ। त्योभन्दा आउने पुस्तालाई चाहिँ, अहिलेको पुस्तालाई चाहिँ नेपालको इतिहासको कसरी सुरु गर्न यहाँले?
मुख्य कुरा चाहिँ के हो भने अब हाम्रो देशमा के हो भने एउटा त अब भारतमा अङ्ग्रेजी शासन भएको हुनाले उनीहरूमा अनुसन्धान चेत भएको हुनाले त्यो भलै उनीहरूले आफ्नो ढङ्गले प्रयोग गरे होला, सबैले त्यस्तै गर्ने हो, उनीहरूले सामग्री खोजेर ठिक पारिदिए। अब विक्रम सम्वत 2007 सालसम्म राणा शासनसम्म हामीहरूमा त्यस किसिमको चेतै पनि अलिक कम, र त्यसपछि पनि के भयो भने यसो हेर्दै जाँदा जस्तो बाबुराम आचार्यले गर्नुभयो, मेरा आदरणीय पिताजी प्राध्यापक नयराज पन्तले गर्नुभयो, योगी नरहरिनाथले गर्नुभयो, सरकारी तहबाट चाहिँ खास एउटा त नेपाल जस्तो देशको वास्तवमा यो भूगोलको दृष्टिकोणले अत्यन्त न्यून क्षेत्र भए पनि धार्मिक दृष्टिकोणले, भाषिक दृष्टिकोणले, सबै दृष्टिकोणले यो विविधता, जातिगत दृष्टिकोणले विविधता भएकोमा सरकारी निकायहरूले पनि जुन बजेटहरू पाउँछन्, गर्छन्, काम गर्ने अत्यन्त न्यून हो। तर त्यसको पनि त्यति साह्रो सदुपयोग नभएको हुनाले हाम्रा धेरै पाटाहरू छन्। जस्तो अहिले भनौँ न, मान्छेलाई धेरै थाहा छैन, मैले 37 र 38 सालमा थाहा पाएर चाहिँ परराष्ट्र मन्त्रालयमा 2 लाखभन्दा बढी डकुमेन्ट छन्, पुराना डकुमेन्ट। त्यो कसले पढाएको छ र कसलाई पढ्न फुर्सद छ र यहाँ है। फेरि एउटा हाम्रो संस्कृतमा भन्छ अदिति बोधा चरण प्रचारणै, पहिले पढ्ने, त्यसपछि बुझ्ने, अनि त्यसपछि तदनुकूल आचरण गर्ने, अनि अन्त्यमा प्रचार गर्ने। अब आज धेरै मानिसहरू चाहिँ त्यो तीन खुट्टा त भाँचिएको भाँचिए छ, बढीमा प्रचारमा लागेका हुन्, प्रचार गर्दाखेरि हुने नहुने कुरा हुन्छ। अब गर्नुपर्ने भनेको कुरा के भने सत्य कुरा, त्यसको व्याख्या फरक हुन सक्छ, तथ्य त एउटै हुन्छ कि। पहिले हामी कहीँ मुख्य कुरा हो यसै भनौँ न, जस्तो पृथ्वीनारायण शाहकै प्रसङ्ग गर्दा एक थरीले सत्रधार्नी ऊ चाहिँ नि कीर्तिपुरमा उनले काटेको नाक कान काटेको सत्रधार्नी भयो भन्छन्। पृथ्वीनारायण शाहका चाहिँ नि आफूलाई प्रशंसक भन्नेहरू, तर म पृथ्वीनारायण शाहका ती प्रशंसक होइन भन्छु म। पृथ्वीनारायण शाह इतिहास लुकाउन चाहन्थेन। सत्र भने है कहाँ काटेको, नाक कान काटेको भनेको त हाम्रो नेपाली उसमा चाहिँ त इज्जत काट्नुलाई पनि नाक कान काटेको, नाक काटेको भनेर भन्छन् भनेर अर्थ गर्छन्। वास्तवमा पृथ्वीनारायण शाहले विक्रम सम्वत 1823 चैत्र 3 गते जितेपछि मैले पछि अनुसन्धान गरेर पत्ता लगाएँ, 1823 चैत्र 27 गते केहीको नाक कान काटेकै हो। उनका चाहिँ नि दरबारिया कविले पनि कृत्वा कांस विरूपिणः पुरुषान् कीर्तिस्वरूपं दिश प्रच्छिद्य नासादिकम भनेर लेखेकै छन्। हो, पृथ्वीनारायण शाहले त्यो नकाटेको भए अझ राम्रो हुन्थ्यो होला। तर विक्रम सम्वत 1814 आश्विन 19 गते आफ्ना चाहिँ नि भारदार भनौँ, अहिलेको शब्दमा प्रधानमन्त्री भनौँ, कालु पाँडे मारिनु, अरू मारिनु, कान्छा भाइ सूर्यप्रताप शाहको आँखामा काँड लाग्नु, दलजित शाह काइँला भाइको खगाली हाडमा हुनु, उनको पनि ज्यान बल्ल बल्ल बढ्नु र फेरि चाहिँ आत्मसमर्पण गरेपछि पनि गोर्खालीहरूलाई आक्रमण गरेपछि आक्रोश आएर गरे। तर ती कुरालाई हामीले के हेर्नुपर्छ भने समसामयिक हाम्रै नेपालमा र समसामयिक विश्वको इतिहासमा विजेताहरूले गर्दाखेरि अर्कोसँग कस्तो व्यवहार गरे, त्यो व्यवहारलाई न्यून र त्यसले नेपाल एकीकरण त लुकाउने होइन के। अब यतापट्टि नभएको कुरा बढी गरेर जनसङ्ख्या कति थियो, सत्रधार्नी पुर्नलाई कति हुन्छ गर्ने कुरा चाहिँ एकातिर त्यो छ होइन। अब एकातिर त्यो कुरालाई दबाउन खोज्ने, अब अहिले हामी अखबारहरूमा हेर्दैछौँ, यो कुराबाट पृथक रहेर के हुनुपर्छ भने इतिहास भन्ने चिजमा के हुनुपर्छ भने अपूर्णताको दोष ठुलो कुरा होइन है। अब कति मान्छेहरू त्यसमा विश्वास पनि नराख्लान्, म त अच्युत त भगवान् विष्णु हुन्छ भनेर विश्वास गर्ने मान्छे, हामी त च्युत हौँ। तर के भनेदेखि अशुद्धि हुन हुँदैन भन्नेमा गऱ्यौँ भने नयाँ पुस्ताले सच्चा कुरा थाहा पाउँछ र त्यसपछि त नयाँ पुस्ताले खोज्छ। हामीले
सर एउटा अब धेरै समय हामीसँग छैन आशिष, अब एकदम समय छोटो छ। सरले एउटा सोध्नु मलाई, यो इतिहास सायद पृथ्वीनारायण शाहलाई मात्र लागू हुँदैन होला।
हो।
अङ्ग्रेजीमा भन्छ नि, history is written by the winners भन्छ, इतिहास चाहिँ विजेताले लेख्छ भन्छ।
हो हो हो
पृथ्वीनारायण शाहको कुरामा यो सरले यही प्रश्न जोडेको छ, कतिसम्म सत्य हो सर?
हो हो
यो पृथ्वीराज शाहको विजेता भएको हुनाले इतिहास यो हिसाबले लेखिया हो कि यसमा तथ्य नै छ यो?
होइन, नेपालको परिप्रेक्ष्यमा चाहिँ यो कुरा ठिक होइन।
हजुर।
भनौँ न, 65 सालमा मात्रै नेपालमा गणतन्त्र भएको हो, आज 10 वर्ष मात्रै भयो होइन।
हजुर। हजुर।
त्योभन्दा पृथ्वीनारायण शाहका पुर्खाले पृथ्वीनारायण सन्तानकै उसमा थियो।
हजुर।
हाम्रो देशमा इतिहासको खोजी भएकै छैन। पृथ्वीनारायण शाहका पुर्खा द्रव्य शाहको पूर्ण शाहको पालाको सामग्री अहिलेसम्म हामीले पाएको छैनौँ।
हजुर। हजुर।
यहाँ त खोजी भएकै छैन। धेरै सामग्री पाइसकेको भए, सत्य कुराहरू धेरै भएको भए पो सत्य लेख्ने चाहिँ विजेताको भयो भन्ने।
हजुर।
किनभने यो त उखान किन आयो भने उनीहरू त राख्ने पद्धतिमा थिए नि।
हजुर, हो।
हाम्रो पद्धतिमा प्राचीन कालमा थियो।
हजुर।
कौटल्यले राजकुमारलाई पढाउने कुरामा राजकुमारलाई पढाउनेमा इतिहास पढाउनु पर्छ भनेर लेखाएको छ।
हजुर। ए।
शतपथ ब्राह्मणले जसले इतिहास पढ्छ त्यसले दिनका दिन पितृहरूलाई र देवताहरूलाई मासु भात र दुध भातले तृप्त पार्छ भनेर लेखिया छ।
हजुर। हजुर।
पछि त हामीमा आध्यात्मिक चेतना बढ्दै गयो, इतिहास हाम्रा पाठ्यक्रमबाट बाहिर गए।
हजुर।
हामी कहाँ भनौँ न धेरै परिवारमा त्यस्तो छ, बाबुआमा बिते भने चाहिँ हामी चिना चाहिँ च्यातेर फाल्छौँ, बगाउँछौँ।
हजुर।
त्यो इतिहासप्रति हाम्रो निष्ठा नभएको हो।
हो।
त्यसैले विजेताले भएर त्यो होइन, बरु के भने पृथ्वीनारायण शाहको बारेमा युनिभर्सिटीहरूले होला, प्रज्ञा प्रतिष्ठानहरूले होला, मिडियाहरूले होला, राष्ट्रिय योजना आयोगले होला, संस्कृति मन्त्रालयले होला, शिक्षा मन्त्रालयले होला, ठोस कुरा खोज्ने पद्धति गरेर नेपाल कुन तत्त्वले बन्यो, किन हामी कमजोर हुँदै गएका छौँ र भोलि हामी पृथ्वीनारायण शाहको पालामा भन्दा पनि बलियो हुन सक्छौँ भन्ने कुरालाई अध्ययन अनुसन्धान गराउनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर, धन्यवाद।
Thanks.
एकदम छोटो समयमा यहाँबाट एउटा एकदम अर्कै कुराहरू, अरू नै पाटाहरू बुझ्यो र हाम्रो दर्शकहरूले पनि यो पक्कै पनि रमाइलो लाग्यो होला।
एकदम एकदमै
यहाँलाई फेरि पनि अब हाम्रो समय सकियो, छोटो समयमा हजुर आइदिनु भएर यो सबै कुराहरू भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुरहरूले पनि मलाई एउटा मौका दिनुभएकोमा विशेष धन्यवाद।
हजुर
त्यसले सत्य कुरालाई प्रचार हुनेतिर नै हामी लाग्नुपर्छ।
हजुर।
त्यसो भने नै नेपाल बन्छ र पृथ्वीनारायण शाहप्रति सच्चा श्रद्धाञ्जली हुन्छ।
धन्यवाद सरलाई। त्यति भन्दै र आशिष thank you भन्दै हामीहरू इङ्ग्लिस समाचारमा जाने बेला भइसकेको छ। अभुदय श्रेष्ठ आइसक्नु भएको छ, उहाँलाई इङ्ग्लिस न्युज हामी निमन्त्रणा गर्दै हामीहरू चाहिँ नि यहाँबाट आजलाई बिदा हुन्छ। तर भोलि बिहान फेरि 6:40 अनि त्यसपछि 8 बजी फेरि आउने नै छौँ। दिन शुभ रहोस्, एकता दिवस मनाउनु होला। यहाँहरूलाई नमस्कार। Hi, thanks for watching us. Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.